नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले डेली कन्भर्सेसन ग्रामर प्र्याक्टिस गर्नेछौँ। यदि तपाईले बेसिकबाट नै अंग्रेजी सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यदि तपाईहरूले यो भिडियो आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। सुरुको हेरौँ, पोजिटिभ वाक्य एकदमै सजिलो र छोटो रहेको छ। I am tired. I am tired. म थाकेको छु। मानौ तपाईले धेरै काम गर्नुभएको थियो, त्यसैले तपाई थाक्नु भएको छ। त्यसैले म थाकेको छु भन्नुपर्दा I am tired. I am tired. म थाकेको छु। त्यसैगरी तपाईले म थाकेको छैन भन्नुपर्दा I am not tired. I am not tired. म थाकेको छैन। म थाकेको छैन भन्नुपर्दा I am not tired. त्यसैगरी तपाईले क्वेसन गर्नु पर्यो सामान्य, am I tired? Am I tired? के म थाकेको छु? के म थाकेको छु र भनेर आफैले सोध्नु पर्दा am I tired? Am I tired? के म थाकेको छु? त्यसैगरी तपाईले डब्लुएच क्वेसन राखेर क्वेसन गर्नुपर्दा why am I tired? Why am I tired? म किन थाकेको छु? म किन थाकेको छु? Why am I tired? अझ एकपटक सबै वाक्यलाई दोहोर्याउँ त। I am tired. म थाकेको छु। छुलाई छुइन बनाउनको लागि हामीले I am पछि नट राखेका छौँ, ख्याल गर्नुहोला। I am not tired. म थाकेको छैन। Am I tired? एमलाई हामीले सुरुमा राख्यौँ, आईलाई बिचमा राख्यौँ, सब्जेक्टलाई अन्तिममा टायर्ड। Am I tired? के म थाकेको छु? Why am I tired? Why am I tired? म किन थाकेको छु? You're watching Nepali English YouTube channel. Let's continue. She is busy now. She is busy now. उनी अहिले व्यस्त छिन्। उनी अहिले व्यस्त छिन् भन्नुपर्दा she is busy now. नेगेटिभमा she is not busy now. She is not busy now. उनी अहिले व्यस्त छैनिन्। उनी अहिले व्यस्त छैनिन् भन्नुपर्दा she is not busy now. Question गर्नुपर्दा is she busy now? Is she busy now? के उनी अहिले व्यस्त छिन्? के उनी अहिले व्यस्त छिन् र भनेर सोध्नु पर्दा is she busy now? WH question हेरौँ। What is she doing now? What is she doing now? उनी अहिले के गर्दैछिन्? उनी अहिले के गर्दैछिन् भन्नुपर्दा what is she doing now? एकपटक फेरि सबै वाक्यलाई दोहोर्याउँ, म सँगसँगै तपाईले पनि बोल्नुहोला। She is busy now. Positive वाक्य रहेको छ एक नम्बरमा। She is busy now. उनी अहिले व्यस्त छिन्। नेगेटिभमा she is not busy now. उनी अहिले व्यस्त छैनिन्। Is she busy now? के उनी अहिले व्यस्त छिन्? What is she doing now? उनी अहिले के गर्दैछिन्? बुझ्नुभएको छ त साथीहरू? यदि तपाईहरूले केही कुरा बुझ्नु भएन र तपाईलाई बुझ्न मन लाग्यो भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। He is ready. He is ready. ऊ तयार छ। ऊ तयार छ भन्नुपर्दा he is ready. He is ready. नेगेटिभमा he is not ready. ख्याल गर्नुहोला, he is पछि नट थपेका छौँ हामीले नेगेटिभ बनाउनको लागि। He is not ready. ऊ तयार छैन। ऊ तयार छैन भन्नुपर्दा he is not ready. त्यसै गरी हामीले क्वेसन गर्नुपर्दा is he ready? Is he ready? के ऊ तयार छ? के ऊ तयार छ त भनेर सोध्नुपर्दा is he ready? त्यसै गरी हामीले 4 नम्बरको डब्लुएच क्वेसन गर्नुपर्दा when is he ready? When is he ready? ऊ कहिले तयार हुन्छ? ऊ कहिले तयार हुन्छ भन्नुपर्दा when is he ready? अब एकपटक फेरि सबै वाक्यलाई दोहोर्याउँ त, म सँगसँगै तपाईँले पनि बोल्नुहोला। He is ready. ऊ तयार छ। He is not ready. ऊ तयार छैन। Is he ready? के ऊ तयार छ? When is he ready? ऊ कहिले तयार हुन्छ? We are at work. We are at work. हामी काममा छौँ। हामी काममा छौँ भन्नुपर्दा we are at work. We भनेको हामी, आर भनेको छौँ, एट भनेको मा, वर्क भनेको काम। We are at work. हामी काममा छौँ। नेगेटिभ बनाउनु पर्दा we are not at work. We are not at work. हामी काममा छैनौँ। हामी काममा छैनौँ भन्नुपर्दा we are पछि हामीले नट राखेका छौँ, at work. We are not at work. हामी काममा छैनौँ। त्यसै गरी क्वेसन गर्नुपर्दा आरलाई हामीले अगाडि राख्छौँ। Are we at work? Are we at work? के हामी काममा छौँ? के हामी काममा छौँ र अथवा काममा छौँ त भनेर सोध्नु पर्दा are we at work? त्यसै गरी हामीले डब्लुएच क्वेसनमा जाउँ। Where are we? Where are we? हामी कहाँ छौँ? हामी कहाँ छौँ? Where are we? They are outside. They are outside. उनीहरू बाहिर छन्। उनीहरू अथवा तिनीहरू बाहिर छन् भन्नुपर्दा they are outside. They are outside. नेगेटिभमा they are not outside. They are not outside. तिनीहरू बाहिर छैनन्। तिनीहरू अथवा उनीहरू बाहिर छैनन् भन्नुपर्दा they are not outside. Question गर्दा हामीले are they outside? Are they outside? के तिनीहरू बाहिर छन्? के तिनीहरू बाहिर छन् त? Are they outside? त्यसै गरी WH question, who is outside? Who is outside? बाहिर को छ? बाहिर को छ भन्नुपर्दा who is outside? बाहिर को छ? एकपटक फेरि सबै वाक्यलाई म सँगसँगै दोहोऱ्याउनु तपाईँले पनि। They are outside. उनीहरू बाहिर छन्। They are not outside. तिनीहरू बाहिर छैनन्। Are they outside? के तिनीहरू बाहिर छन्? Who is outside? बाहिर को छ? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. I wake up early. I wake up early. म बिहान चाँडै उठ्छु। म बिहान चाँडै उठ्छु भन्नुपर्दा I wake up early.
नेगेटिभमा I do not wake up early. I do not wake up early. म बिहान चाँडै उठ्दिनँ। म बिहान चाँडै उठ्दिनँ भन्नुपर्दा I do not, do नटलाई तपाईँले छोटकरीमा डोन्ट भन्न पनि सक्नुहुन्छ। I do not अथवा I don't. I don't wake up early. म बिहान चाँडै उठ्दिनँ। क्वेसन गर्दा डुलाई अगाडि राख्ने। Do I wake up early? Do I wake up early? के म बिहान चाँडै उठ्छु? के म बिहान चाँडै उठ्छु र? Do I wake up early? Wake up भनेको उठ्नु। डब्लुएच क्वेसन गर्नुपर्दा when do you wake up? When do you wake up? तिमी कहिले उठ्छौ? तिमी कहिले उठ्छौ भन्नुपर्दा when do you wake up? एकपटक फेरि सबै वाक्यलाई यो पनि दोहोर्याउँ, तपाईँले पनि सँगसँगै बोल्नुहोला। प्रत्येक वाक्यलाई मैले बोलिसकेपछि तपाईँले पनि दोहोर्याउनुहोस्। यदि तपाईँलाई भिडियोमा समय कम लाग्छ भने भिडियोलाई पज गरेर भए पनि दोहोर्याउनुहोला है त। I wake up early. म बिहान चाँडै उठ्छु। I do not wake up early. म बिहान चाँडै उठ्दिनँ। Do I wake up early? के म बिहान चाँडै उठ्छु? When do you wake up? तिमी कहिले उठ्छौ? He works here. He works here. ऊ यहाँ काम गर्छ। ऊ यहाँ काम गर्छ भन्नुपर्दा he works here. नेगेटिभमा he does not work here. He does not work here. ऊ यहाँ काम गर्दैन। ऊ यहाँ काम गर्दैन भन्नुपर्दा he does not work here. Question गर्दा does he work here? Does he work here? के ऊ यहाँ काम गर्छ? के यहाँ उसले काम गर्छ र भनेर सोध्नु पर्दा does he work here? त्यसै गरी WH question, where does he work? ऊ कहाँ काम गर्छ? ऊ कहाँ काम गर्छ? Where does he work? साथीहरू, तपाईहरूलाई यादै होला, हामीले सिम्पल प्रेजेन्ट टेन्समा सिङ्गुलर सब्जेक्टसँग डजको प्रयोग गरिन्छ भनेर पढेका थियौँ। यहाँ पनि हामीले डजको प्रयोग गरेका छौँ, किनकि हामीले सिङ्गुलर सब्जेक्टसँग डजको प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, एक नम्बरमा रहेको छ he works here. He works here. ऊ यहाँ काम गर्छ। हामीले हीसँग V5 प्रयोग गरेका छौँ, ख्याल गर्नुभएको छ कि छैन? वर्क भनेको V1 हो, वर्क्स भनेको V5। यसरी हामीले सिङ्गुलर सब्जेक्टसँग V5 प्रयोग गरिन्छ। त्यसैले गर्दा हामीले डुको V5 does प्रयोग गरेका छौँ नेगेटिभ बनाउँदाखेरि। नेगेटिभ बनाउँदाखेरि हामीले के गरेका छौँ त? Do V1 हो, डज फेरि V5। डजलाई हामीले डज not बनायो भने के हुन्छ त? नेगेटिभ बन्छ। डजको नेपाली अर्थ हुन्छ गर्छ, गर्छिन्। डज not बनायो भने गर्दैन, गर्दिनन् भन्ने अर्थ लाग्छ। त्यसैले गर्दा हामीले प्रत्येक कुनै पनि he, C, it लागेको कुनै पनि सिङ्गुलर सब्जेक्टसँग भएको पोजिटिभ वाक्यलाई हामीले नेगेटिभ बनाउनको लागि डजलाई डज not बनाउँछौँ। डज भनेको गर्छ अथवा गर्छिन्, पोजिटिभ भइहाल्यो। डज not बनायो भने हामीले गर्दिनन्, गर्दैनन् भन्ने अर्थ लाग्छ। त्यसैले हामीले नेगेटिभ बनाउँदाखेरि he does not work here, ऊ यहाँ काम गर्दैनन्। त्यसै गरी हामीले क्वेसन गर्नु पर्दाखेरि does he work here? Does he work here? के ऊ यहाँ काम गर्छ? के ऊ यहाँ काम गर्छ भन्नुपर्दा does he work here? यसमा फेरि हामीले नेगेटिभ राख्ने होइन, पोजिटिभ नै राख्नुपर्छ साथीहरू है त। Does he work here? के ऊ यहाँ काम गर्छ? त्यसै गरी डब्लुएच क्वेसनमा where does he work? Where does he work? ऊ कहाँ काम गर्छ? We need help. We need help. हामीलाई मद्दत चाहिन्छ। हामीलाई मद्दत चाहिन्छ अथवा सहयोग चाहिन्छ भन्नुपर्दा we need help. नेगेटिभमा we don't need help. We don't need help. हामीलाई मद्दत चाहिँदैन। हामीलाई मद्दत चाहिँदैन अथवा हामीलाई सहयोग चाहिँदैन भन्नुपर्दा we don't need help. We don't need help. त्यसैगरी क्वेसन गर्नुपर्दा do we need help? Do we need help? के हामीलाई मद्दत चाहिन्छ? के हामीलाई मद्दत चाहिन्छ र? Do we need help? त्यसैगरी WH question, why do you need help? Why do you need help? तिमीलाई किन मद्दत चाहियो? तिमीलाई किन मद्दत चाहियो अथवा तिमीलाई किन सहयोग चाहियो? Why do you need help? अब एकपटक सबै वाक्यलाई दोहोर्याउँ त। We need help. हामीलाई मद्दत चाहिन्छ। We don't need help. हामीलाई मद्दत चाहिँदैन। Do we need help? के हामीलाई मद्दत चाहिन्छ र? Why do you need help? तिमीलाई किन मद्दत चाहिन्छ अथवा चाहियो? She speaks English. She speaks English. उनी अङ्ग्रेजी बोल्छिन्। उनी अङ्ग्रेजी बोल्छिन् भन्नुपर्दा she speaks English. यहाँ पनि सिङ्गुलर सब्जेक्ट भएको कारणले गर्दा V5 प्रयोग भएको छ। V1 भनेको स्पिक, V5 भनेको स्पिक्स। ख्याल गर्नुहोला, she speaks English. यदि तपाईँले सीको ठाउँमा I, you, we, they राख्नुहुन्थ्यो भने they speak English, I speak English, you speak English यसरी भन्नुहुन्थ्यो। सिङ्गुलर सब्जेक्ट छ, त्यसैले गर्दा he, she, इटसँग V5 लाग्छ। त्यसैले गर्दा स्पिक नभएर speaks. She speaks English, he speaks English, it speaks English. बुझ्नुभयो त? He, she, इटसँग V5 लाग्छ। यहाँ छ सी, त्यसैले स्पिक्स। यदि I, you, we, they हुन्थ्यो भने स्पिक्स नभएर स्पिक हुन्थ्यो। She speaks English. उनी अङ्ग्रेजी बोल्छिन्। नेगेटिभमा के हुन्छ त? V1 प्रयोग हुन्छ। अलरेडी हामीले डज V5 प्रयोग भएको कारणले गर्दा हामीले V1 प्रयोग गर्नुपर्ने हुन्छ। डजलाई हामीले डज not गरायौँ भने के हुन्छ त? Negative. She does not speak English. हामीले यहाँनिर स्पिक्स राखेनौँ, स्पिक राख्यौँ, किनकि डज not already V5 हो, त्यसैले गर्दा हामीले स्पिक राखेका छौँ। She does not speak English. उनी अङ्ग्रेजी बोल्दिनन्। Does she speak English? के उनी अङ्ग्रेजी बोल्छिन्? Which language does she speak? Which language does she speak? They play cricket. They play cricket. उनीहरू क्रिकेट खेल्छन्। उनीहरू क्रिकेट खेल्छन् भन्नुपर्दा they play cricket. नेगेटिभमा they do not play cricket. They do not play cricket. उनीहरू क्रिकेट खेल्दैनन्। उनीहरू अथवा तिनीहरू क्रिकेट खेल्दैनन् भन्नुपर्दा they do not play cricket. त्यसै गरी क्वेसन गर्नुपर्दा do they play cricket? Do they play cricket? के उनीहरू क्रिकेट खेल्छन्? के उनीहरू क्रिकेट खेल्छन् त भनेर सोध्नुपर्दा do they play cricket? WH question, what do they play? What do they play? उनीहरू के खेल्छन्? एकपटक मैले सबै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि म सँगसँगै बोल्नुहोला। They play cricket. उनीहरू क्रिकेट खेल्छन्। They do not play cricket. Do नटलाई तपाईँले डोन्ट भन्न सक्नुहुन्छ। They don't play cricket. उनीहरू क्रिकेट खेल्दैनन्। Do they play cricket? के उनीहरू क्रिकेट खेल्छन्? What do they play? उनीहरू के खेल्छन्? साथीहरू, तपाईँहरूले आफूले पनि वाक्य बनाउने कोसिस गर्नुभएको छ कि छैन? जस्तै I, you, we, they यो सबै प्लुरल नाउन। जस्तै यहाँ छ दे, देसँग के लागेको छ त? प्ले। प्ले भनेको V1। They play cricket. देखो ठाउँमा I, you, we राखे पनि के हुन्छ त? प्ले नै हुन्छ। त्यसै गरी तपाईले सिङ्गुलर नाउन जोडेर बनाउनु पर्यो वाक्य भने कसरी बनाउनुहुन्छ त? देखो ठाउँमा तपाईले ही राख्नुभयो भने के हुन्छ त? He plays cricket. ऊ क्रिकेट खेल्छ। सी राख्नुभयो भने she plays cricket. उनी क्रिकेट खेल्छिन्। बुझ्नुभयो त? तपाईले यसरी आफूले पनि वाक्य बनाउने कोसिस गर्नुहोला। बुझ्नुभयो त साथीहरू? I, you, we, they भनेको प्लुरल, he, she, it भनेको सिङ्गुलर। यसरी हामीले प्लुरलसँग they play cricket, I play cricket, you play cricket, we play cricket बनाउन सक्छौँ। तर she play cricket, he play cricket, it play cricket हुँदैन है। सीसँग तपाईले प्ले नभएर प्लेज बनाउनु पर्ने हुन्छ। She plays cricket, he plays cricket, it plays cricket. I was late. I was late. म ढिला भएँ। म ढिला भएँ अथवा म ढिला भएको थिएँ भन्नुपर्दा I was late. नेगेटिभमा I was not late. I was not late. म ढिला भएको थिएन। म ढिला भएको थिएन भन्नुपर्दा I was not late. Question गर्नुपर्दा was I late? Was I late? के म ढिला भएको थिएँ अथवा के म ढिला भएँ? Was I late? WH question गर्नुपर्दा why were you late? Why were you late? तिमी किन ढिला भयौ? तिमी किन ढिला भयौ भन्नुपर्दा why were you late? युसँग वर लाग्छ। You, we, they सँग वर। I, she, he, it सँग वाज। वाज र वरको प्रयोग हामीले पहिलाकै भिडियोमा सिकिसकेका छौँ। यदि तपाईहरूले ती भिडियो हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। उनी रिसाएकी थिइन्। उनी रिसाएकी थिइन् भन्नुपर्दा she was angry. She भनेको उनी, वाज भनेको थिइन्, एङ्ग्री भनेको रिसाएको। She was angry. नेगेटिभमा she was not angry. She was not angry. उनी रिसाएकी थिएनन्। उनी रिसाएकी थिएनन् भन्नुपर्दा she was not angry. एकपटक फेरि दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईले पनि बोल्नुहोला सँगसँगै। उनी रिसाएकी थिइन् भन्नुपर्दा she was angry. उनी रिसाएकी थिइन् भन्नुपर्दा she was angry. नेगेटिभमा she was not angry. उनी रिसाएकी थिएनन्। She was not angry. उनी रिसाएकी थिएनन्। You're watching Nepali English Ghar YouTube channel. Let's continue. हामी थाकेका थियौँ। हामी थाकेका थियौँ भन्नुपर्दा we were tired. We were tired. हामी थाकेका थियौँ। We were tired. त्यसैगरी नेगेटिभमा हामी थाकेका थिएनौँ। हामी थाकेका थिएनौँ भन्नुपर्दा we were not tired. We were not tired. बुझ्नुभयो त साथीहरू? वीसँग वर लागेको छ, सीसँग के लागेको थियो त? वाज। त्यसैगरी he, she, it र आईसँग वाज लाग्छ। त्यसपछि you, we, देसँग वर लाग्छ। हामी थाकेका थियौँ। We were tired. हामी थाकेका थिएनौँ। We were not tired.
वीको ठाउँमा सी हुन्थ्यो भने के हुन्थ्यो त? सी वाज टायर्ड हुन्थ्यो। अहिले यहाँ छ वी, त्यसैले वर। बुझ्नुभयो त? उसले मलाई फोन गर्यो। कसैले तपाईलाई फोन गर्नुभयो र तपाईले पछि भन्नुहुन्छ उसले मलाई फोन गर्यो अथवा फोन गरेको थियो भन्नुपर्दा he called me. He called me. उसले मलाई फोन गर्यो। He called me. He भनेको ऊ, कलको V2 called. Call भनेको फोन गर्नु, कल्ड भनेको फोन गरेको, मी भनेको मलाई। He called me. उसले मलाई फोन गर्यो। नेगेटिभमा उसले मलाई फोन गरेन। उसले मलाई फोन गरेन भन्नुपर्दा he did not call me. Did भनेको गर्नु, did not भनेको नगर्नु, नगरेको। He did not call me. Negative बनाउँदाखेरि V1 प्रयोग भएको छ कल। कलको V2 called. उसले मलाई फोन गरेन भन्नुपर्दा he didn't call me. तपाईहरूले यति कुराको ख्याल गर्नुहोस् कि हामीले सिम्पल प्रेजेन्ट टेन्समा कुनै पनि पोजिटिभ वाक्यलाई नेगेटिभ बनाउनु पर्दा डोन्ट प्रयोग गर्छौँ। जस्तै गर्छुलाई गर्दिन बनाउनको लागि हामीले डोन्टको प्रयोग गर्छौँ भने सिम्पल पास्ट टेन्समा हामीले गरेलाई गरिन बनाउनको लागि did नटको प्रयोग गर्छौँ है त। उनीहरू चाँडै आए। उनीहरू चाँडै आए अथवा उनीहरू सबेरै आए भन्नुपर्दा they came early. They भनेको उनीहरू, केम भनेको कमको V2, कम भनेको आउनु, केम भनेको आए, अर्ली भनेको चाँडै अथवा सबेरै। They came early. उनीहरू चाँडै आए। त्यसैगरी उनीहरू चाँडै आएनन् भन्नुपर्दा they did not come early. They did not come early. ख्याल गर्नुहोस् त तपाईँले, पोजिटिभलाई हामीले नेगेटिभ बनाउँदाखेरि did not प्रयोग गरेका छौँ। वाक्यमा हामीले उनीहरू चाँडै आए, they came early. नेगेटिभमा उनीहरू चाँडै आएनन्, they did not come early. के तिमी मलाई मद्दत गर्न सक्छौ अथवा के तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you help me? Can you help me? के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? त्यसैगरी अर्को रहेको छ कृपया यहाँ पर्खनुहोस्। कृपया यहाँ पर्खनुहोस् भन्नुपर्दा please wait here. Please wait here. कृपया यहाँ पर्खनुहोस्। Please wait here. ढिला नगर्नु। ढिला नगर्नु भन्नुपर्दा don't be late. Don't be late. ढिला नगर्नु। Don't be late. म तिमीलाई फोन गर्छु। म तिमीलाई फोन गर्छु अथवा फोन गर्नेछु भन्नुपर्दा I will call you. I will call you. म तिमीलाई फोन गर्नेछु अथवा फोन गर्छु। I will call you. म बिर्सिने छैन। म बिर्सिने छैन अथवा म बिर्सने छैन भन्नुपर्दा I will not forget. I will not forget. म बिर्सने छैन। I will not forget. त्यसैगरी अर्को वाक्य रहेको छ तिमी कहाँबाट हौ अथवा तपाईँ कहाँबाट हुनुहुन्छ भन्नुपर्दा where are you from? Where are you from? तिमी अहिले के गर्छौ? तिमी अहिले के गर्छौ अथवा तपाईले अहिले के गर्नुहुन्छ भनेर सोध्नुपर्दा what are you doing now? What are you doing now? तिमी अहिले के गर्दैछौ? What are you doing now?
भोलि भेटौँ। भोलि भेटौँ भन्नुपर्दा let's meet tomorrow. Let's meet tomorrow. भोलि भेटौँ। Let's meet tomorrow. एकपटक फेरि दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि सँगै बोल्नुहोला। तिमी अहिले के गर्दैछौ अथवा तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्नुपर्दा what are you doing now? भोलि भेटौँ भन्नुपर्दा let's meet tomorrow. Let's meet tomorrow. साथीहरू, आजको लागि यति नै। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो तपाईँलाई छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.